स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, आजको विषयवस्तु हात काम्ने वा हात हल्लिरहने समस्याको बारेमा रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले देख्नुभएको होला कि कसै कसैको हात कामिरहेको हुन्छ वा हल्लिरहेको हुन्छ। कुनै चिजलाई हातको माध्यमले फोकस गर्नुपर्दा हात हल्लिएको देखिन्छ। जस्तो कलम समातेर लेख्नुपर्दा हात थरथरी कामेको देखिन्छ, साथमा टाउको पनि हल्लिरहेको हुन्छ। हात हल्लिने वा काम्ने समस्या हुनेहरूको टाउको पनि हल्लिरहेको हुन्छ। टाउको हल्लिएको पनि त्यही बेला देखिन्छ जुन बेला कुनै वस्तुमा एकत्रित भएर ध्यान लगाइन्छ। जस्तो पढेको बेलामा, कुनै चिज लेखेको बेलामा, सिधा भएर उभिएको बेलामा टाउको पनि हल्लिने गर्दछ। कसैलाई हात खुट्टा सिङ्गल औँला समेत हल्लिने गर्दछ। हात काम्ने समस्या हुनेहरूलाई लेख्न, नक्सा बनाउन समस्या हुन्छ। यस्तो किन हुन्छ त भन्ने विषयमा बुझौँ। हात वा अनुहार अथवा टाउको काम्ने हल्लिने समस्या भनेको मस्तिष्कसँग सम्बन्धित समस्या हो। मस्तिष्कको केशिकाहरूले हाम्रो शरीरको गतिलाई कन्ट्रोल गर्ने गर्दछ। चलाउनु पर्ने अवस्थामा चलाउने र आराम गर्नुपर्ने अवस्थामा आराम गराउँदछ। तर जब मस्तिष्कको केशिकाहरूले काम गर्न सक्दैनन् तब हामीलाई यो समस्या आउँछ। यसलाई इसेन्टियल ट्रिमर पनि भनिन्छ। साथै अर्को कारण पार्किन्सन डिजिजको पनि हो। पार्किन्सन डिजिज भनेको मस्तिष्क सम्बन्धित एउटा रोग हो। अब बुझौँ इसेन्टियल ट्रिमरको बारेमा। इसेन्टियल ट्रिमर भनेको मस्तिष्कको नर्भ डिसअर्डर हो। मस्तिष्कमा हुने विद्युतीय तरङ्गको असामान्य गतिविधि हो इसेन्टियल ट्रिमर। हाम्रो मस्तिष्कको भित्री भागमा तलपट्टि बीचको भागमा थलामस रहेको हुन्छ। थलामसको माथिल्लो भागमा मस्तिष्क बसेको हुन्छ। थलामसको काम भनेको हाम्रो शरीरलाई चलाउने हो। हाम्रो सेन्सरले दिएको सूचनालाई मस्तिष्कसम्म पुर्याउने हो थलामसको काम। थलामसमा समस्या आएपछि वा थलामसबाट मस्तिष्कमा जाने विद्युतीय तरङ्गमा असामान्य गतिविधि हुँदा हाम्रो हात, पाखुरा, खुट्टा, टाउको मुभमेन्ट कन्ट्रोल हुन सक्दैन र हातहरू टाउको हल्लिरहने गर्दछन्। मस्तिष्कमा हुने नर्भ सिस्टमको गडबडीलाई नै इसेन्टियल ट्रिमर भनिन्छ। इसेन्टियल ट्रिमर हुँदा के के हुन्छ त भन्ने बारेमा बुझौँ। इसेन्टियल ट्रिमर हुँदा मानिसले सुन्न नसक्ने र बोलीमा पनि केही समस्या आउँछ। अरू कामहरू सबै नर्मल तरिकाले गर्न सक्छन्, तर पार्किन्सन डिजिज हुँदा चाहिँ अरू समस्या पनि हुन्छ। इसेन्टियल ट्रिमरले शरीरको एक भाग वा दुवै भागमा असर गर्न सक्छ। पहिला एउटा हात काम्ने गर्थ्यो भने पछि बिस्तारै बिस्तारै अर्को पनि हात काम्ने हुन्छ। तपाईको टाउको हल्लिरहन्छ, हुँदैन हुँदैन भने जस्तो वा हुन्छ हुन्छ भने जस्तो तरिकाले टाउको बिस्तारै हल्लिरहेको हुन्छ। शरीरको तापक्रम बढ्ने गर्दछ। त्यसैगरी मानिसले चाँडै नै भावनात्मक तनाव देखाउँदछ। एकैछिनमा रिसाउने जस्तो वा एकैछिनमा खुसी हुने जस्तो व्यवहार देखाउँदछ। यो रोग सानैबाट हुने गर्दछ र कसैलाई 40 देखि 50 वर्षबाट पनि हुने सम्भावना धेरै हुन्छ र जुनसुकै उमेरमा पनि हुने गर्दछ। यसको पनि धेरैवटा प्रकारहरू रहेका छन्। त्यसैगरी हात काम्ने कारण मध्येको अर्को कारण हो पार्किन्सन डिजिज। पार्किन्सन डिजिजले हाम्रो मुख्य स्नायुतन्त्रमा असर गर्ने भएकाले मस्तिष्कमा रहेको केही न्युरोन केशिकाहरू बिस्तारै बिस्तारै नष्ट हुने, टुट्ने वा मर्ने गर्दछ र न्युरोन्सले डोपामिन नामक रसायनको कम उत्पादन गर्छ, जसले गर्दा हाम्रो शरीरबाट सिग्नल पठाउन सक्दैन र हामीलाई यो रोग लाग्ने गर्दछ। डोपामिन भनेको न्युरोट्रान्समिटर रसायन हो जसले शरीरबाट मस्तिष्कमा सन्देश पठाउने काम गर्दछ। पार्किन्सन डिजिज हुँदा के हुन्छ त भनेर बुझौँ। पार्किन्सन डिजिज हुँदा मानिस केही डिप्रेसनमा भए जस्तो हुने गर्दछ। यो रोग लाग्दा हात काम्ने समस्या हातलाई टेबलमा राखेको बेलामा पनि काम्ने गर्दछ। बसेको बेलामा खुट्टा हल्लिने गर्दछ। इसेन्टियल ट्रेमर हुँदा चाहिँ हातलाई प्रयोग गरेको बेलामा लेख्दा, पानी पिउँदा, चिया पिउँदा मात्रै काम्ने गर्दछ। यो रोग लागेपछि एउटा हातबाट सुरु भएर बिस्तारै अरू अङ्गमा असर गर्दछ। पार्किन्सन डिजिज हुँदा मानिसको कार्य क्षमतालाई ढिलो गरिदिन्छ। हिँड्दा पनि बिस्तारै हिँड्ने, कुप्रो परेर हिँड्ने, बुढो भए जस्तो तरिकाले हिँड्ने गर्दछ। कमजोरी टाइपको हुने गर्दछन्।
हिँड्ने क्रममा वा हात खुट्टा शरीरको अरू अङ्गहरू पनि हल्लिने गर्दछ। यो रोग लागेको सुरुको समयमा थाहा हुँदैन। जब मस्तिष्कको न्युरोन्स मर्दै जान्छ तब धेरै वर्षपछिबाट हात खुट्टा काम्ने वा हल्लिने समस्या आउँदछ। यो रोगको लक्षणहरू सबैलाई एकै खालको हुन्छ भन्ने हुँदैन, तर धेरै जसोलाई चाहिँ यिनै लक्षणहरू देखिन्छन्। मुख्यतया यिनै दुई कारणहरूबाट मानिसहरूको हात काम्ने, थरथराउने, खुट्टा हल्लिने, टाउको हल्लिने गर्दछ। दर्शकवृन्द, अरू पनि केही कारणहरू रहेका छन्। विशेष गरी उमेर ढल्किँदै गएपछि न्युरोन्स पनि नष्ट हुँदै जाने भएकाले यो समस्या हुने गर्दछ। विषाक्त वातावरणको कारणले पनि यो समस्या देखा पर्न सक्छ। तपाईको घर वरिपरिको वातावरण सधैँ विषाक्त भइरहन्छ भने मस्तिष्कमा असर पर्दछ र हामीलाई यो समस्या छ। जस्तै विभिन्न कारखानाको धुवाँ, धुलो, विषादीहरू सधैँ स्प्रे गर्ने एरियाहरूमा थाइराइडको समस्या हुनेहरूलाई ओभर एक्टिभ क्रियाकलाप हुने भएकाले गर्दा पनि हात काम्ने वा थरथराउने गर्दछ। हाइपर थाइराइड हुनेहरूलाई यो समस्या आउँछ। त्यसैगरी मस्तिष्क सम्बन्धी अरू रोगहरू लागेको छ भने पनि यो समस्या आउँछ। हन्टिङटन रोग लागेको छ भने पनि यो समस्या हुन्छ। हन्टिङटन रोग भनेको पनि मस्तिष्कसँग सम्बन्धित जिन मानव क्रोमोजोमको कारणबाट हुने हुन्छ। त्यसैगरी धेरै चिया, कफी, अल्कोहल पिउने मानिसहरूमा यो कम्पनको समस्या हुने गर्दछ, किनभने चिया कफीमा क्याफिनको मात्रा पाइने भएकाले एड्रेनालाइन भन्ने हर्मोनको रिलिज गर्दछ र रक्त सञ्चारलाई बढाइदिन्छ, शरीरलाई सक्रिय बनाइदिन्छ र हात थरथराउने समस्या बनाइदिन्छ। विभिन्न औषधिहरूको सेवनबाट पनि यो समस्याहरू आउने गर्दछ। बिना कामको तनाव लिएर बस्दा पनि कम्पनको समस्या वा हात थरथराउने समस्या आउँछ। हात काम्ने समस्या हुनेहरूलाई यसको कुनै पनि असर हुँदैन, तर पनि डाक्टरसँग परामर्श गर्न सक्नुहुन्छ र औषधि पनि खान सक्नुहुन्छ। यदि अत्याधिक मात्रामा हात काम्ने अवस्था रहेको छ भने औषधि खानुपर्ने हुन्छ वा मस्तिष्कको सर्जरी गरेर थलामसबाट मस्तिष्कमा जाने विद्युतीय तरङ्गलाई कम गर्नुपर्ने हुन्छ। हात कम्पनको समस्या हुनेहरूले चिया, कफी, रेडबुलहरू, एनर्जी ड्रिङ्कहरू, रक्सी, बियर, अल्कोहल भएको पेय पदार्थ, धेरै गुलियो भएको खानाहरू पटक्कै खानु हुँदैन। खानेकुराहरूमा हरियो सागपात, माछा मासुहरू, अमिला फलफुलहरू, अन्डा, दुध, दही, दाल आइटमहरू सबै खान सक्नुहुन्छ। दर्शकवृन्दहरू, आजको विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै।